तपाईको सम्पूर्ण पैसा नेपाल राष्ट्र बैंकमा जान सक्छ। यसै सम्बन्धमा राष्ट्र बैंकले निष्क्रिय खाता सम्बन्धी सूचना निकालेको छ। त्यसैगरी तपाईको एक भन्दा बढी खाता छ भने त तपाईको लागि यो नियम एकदमै महत्त्वपूर्ण हुन जान्छ। खास कुरा के हो त? अहिलेको समयमा हेर्नुहुन्छ भने नेपालमा 5 करोड भन्दा बढी निक्षेप खाताहरू रहेका छन्, जसमध्ये 33.6% अर्थात् 3 मध्ये 1 खाता भनेको चाहिँ डोरम्याट भइरहेको अवस्था छ। तर डोरम्याट खाता भनेको के हो त? अर्थात् डोरम्याटलाई चाहिँ हामीले इनएक्टिभ खाताको नामले पनि बुझ्ने गरिन्छ, जसलाई नेपालीमा निष्क्रिय खाता पनि भन्ने गरिन्छ। डोरम्याट खाता भनेको चाहिँ एक त्यस्तो प्रकारको खाता हो जसमा लामो समयदेखि कारोबार गरिएको हुँदैन। यसमा नेपाल राष्ट्र बैंकले के भन्छ भने सेभिङ एकाउन्टको हकमा 3 वर्षसम्म कुनै पनि प्रकारको कारोबार भएको छैन भने, त्यसै गरी कल एकाउन्ट र करेन्ट एकाउन्टको हकमा 1 वर्षसम्म कारोबार भएको छैन भने एकाउन्ट डोरम्याट हुन्छ, अर्थात् एकाउन्ट इनएक्टिभ भएर बसिरहेको हुन्छ। त्यसै गरी यो अनकम्प्लिट केवाइसी भनेको चाहिँ तपाईँले कतै अनलाइनबाट खाता खोल्नुभयो अरे, जस्तै कि तपाईँले चाहिँ अब जुन भिडियो केवाइसी गर्नुपर्ने हुन्छ अथवा कुनै केवाइसी चाहिँ तपाईँको अनकम्प्लिट रहेको छ भने त्यस्तो अवस्थामा चाहिँ ब्याङ्कले तपाईँको एकाउन्टलाई 6 महिनापछि अथवा 6 महिना अघि जतिखेर पनि ब्याङ्कले चाहिँ डोरम्याट राख्न सक्छ। यो दुईवटा भनेको चाहिँ नेपाल राष्ट्र बैंकले भनेको हो, यो चाहिँ डाइरेक्ट यति समयपछि गर्नुपर्छ भनेको हो। यो अनकम्प्लिट केवाइसी भयो भने चाहिँ राष्ट्र बैंकले चाहिँ केवाइसी कम्प्लिट गर्नुपर्छ भनेको छ, केवाइसी कम्प्लिट त भएको छैन, त्यस कारणले गर्दा ब्याङ्कले चाहिँ आफ्नो तरिकाले 6 महिनापछि गर्ने कि 1 वर्षपछि गर्ने कि अथवा छिटै गर्ने कि कहिले तपाईँको एकाउन्ट चाहिँ डोरम्याट गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ ब्याङ्कले डिसाइड गर्छ। यो चाहिँ नेपाल राष्ट्र बैंकले यति समयपछि भनेर तोकेको छ। यसरी तपाईँको एकाउन्ट डोरम्याट हुन्छ। यसरी एकाउन्ट डोरम्याट हुन्छ भनेपछि तपाईँलाई कन्फ्युजन गजाङ गुजुङ गजाङ गुजुङ भयो होला होइन? कन्फ्युजन नहुनुहोस्। यसको लागि एउटा इक्जाम्पल दिन चाहन्छु। जस्तै कि तपाईँको कुनै ब्याङ्कमा भनेको एउटा सेभिङ एकाउन्ट छ होइन, बचत खाता छ। त्यो बचत खातामा तपाईँले 3 वर्षदेखि पैसा जम्मा गरिरहनु भएको छ। अब यस्तो अवस्थामा एकाउन्ट डोरम्याट हुन्छ कि हुँदैन? यस्तो अवस्थामा एकाउन्ट डोरम्याट हुन्छ, किनकि तपाईँले पैसा यहाँ निकाल्नु पर्ने हुन्छ। यहाँ खास यो 3 वर्ष जुन ट्रान्जेक्सन भनिएको छ नि, यहाँ भन्न खोजिएको के हो भन्दाखेरि चाहिँ तपाईँले 3 वर्षभित्रमा एक पटक चाहिँ विथड्र अर्थात् तपाईँले पैसा निकालेर कतै खर्च गर्नु पर्यो अथवा पैसा चाहिँ तपाईँको एकाउन्टबाट निकालेको हुनु पर्यो। अब ब्याङ्क एकाउन्ट डोरम्याट भयो भने के हुन्छ त? तपाईँले पैसा जम्मा गर्न मिल्छ कि मिल्दैन भन्दाखेरि तपाईँले पैसा जम्मा गर्न मिल्छ, पैसा जम्मा गर्न मिल्छ, तर यो चाहिँ ब्याङ्कमा डिपेन्ड हुन्छ। कुनै ब्याङ्कले भन्छ मिल्छ, कुनै ब्याङ्कले भन्छ मिल्दैन। कुनै ब्याङ्कले भनेको चाहिँ ठुलो रकम भएको छ भने त ठुलो रकम छ भने चाहिँ तपाईँले एक्टिभेट गर्नुपर्ने हुन्छ, सानो रकम छ भने चाहिँ मिल्छ भन्छ। तर मोस्ट अफ the ब्याङ्कमा भनेको चाहिँ तपाईँले एकाउन्ट डोरम्याट हुँदा पनि पैसा जम्मा गर्न चाहिँ मिल्छ धेरै जसो ब्याङ्कमा है त। अब पैसा निकाल्ने हकमा चाहिँ तपाईँको कुनै पनि ब्याङ्कले डोरम्याट हुँदाखेरि चाहिँ पैसा निकाल्ने अप्सन चाहिँ दिँदैन, अर्थात् कम्प्लिटली अफ हुन्छ। तपाईँले चेक दिनुभयो भने चेक बाउन्स हुन सक्यो, मोबाइल ब्याङ्किङबाट सेन्ड गर्न सक्नु भएन, अन्य कुनै अप्सनहरू पनि एक्टिभेट रहेको हुँदैन। त्यसै गरी एकाउन्ट डोरम्याट हुँदाखेरि तपाईँको ब्याज चाहिँ हिसाब भइरहेको हुन्छ, किनकि तपाईँको एकाउन्टमा पैसा छ भने तपाईँको एकाउन्टमा ब्याज चाहिँ हिसाब भइरहेको हुन्छ, तपाईँको एकाउन्टमा ब्याज चाहिँ डिपोजिट भइरहेको हुन्छ, थपिरहेको हुन्छ। अब यसरी तपाईँको एकाउन्ट डोरम्याट भएपछि र तपाईँको 10 वर्षको बिचमा चाहिँ तपाईँको एकाउन्टमा के हुन्छ त? यस्तो अवस्थामा चाहिँ दुईवटा केस हुन्छ कि, जुन भनेको पहिलो केस भनेको चाहिँ तपाईँले पैसा निकाल्न खोज्नुभयो अथवा राख्न खोज्नुभयो भने चाहिँ तपाईँले खोज्दाखेरि चाहिँ अथवा तपाईँ ब्याङ्कको सम्पर्कमा जानुभयो भने चाहिँ ब्याङ्कले के भन्छ त भन्दाखेरि ब्याङ्कले चाहिँ खाता रिएक्टिभेट गर्नुहोस् भन्न सक्छ। त्यसै गरी भनेको चाहिँ केवाइसी भेरिफाई गर्नुपर्ने हुन्छ भनेर भन्न सक्छ। तपाईँ यसरी गर्न जानुभयो भने चाहिँ। होइन भने तपाईँलाई ब्याङ्कले केही पनि वास्ता गर्दैन कि तपाईँको एकाउन्ट चाहिँ बन्द भएको हुँदैन, मात्र तपाईँको एकाउन्ट चाहिँ इनएक्टिभ भएर बसिरहेको हुन्छ। अर्कोतर्फ राष्ट्र ब्याङ्कले तपाईँको खातालाई रोक्का राख्ने निर्देशन पनि दिन सक्छ। यो कस्तो अवस्थामा दिन्छ त भन्दाखेरि तपाईँको कुनै कसुरको अनुसन्धानको सिलसिलामा त्यो कसुर कुन हुन सक्छ, जस्तै कि हुन्डी कारोबारको गरेको कारणले हुनसक्छ अथवा साइबर अपराध गरेको कारणले अथवा जुनसुकै कसुर गरेको कारणले पनि कुनै प्रहरीले अथवा अधिकार प्राप्त व्यक्तिले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा यो व्यक्तिको खाता चाहिँ रोक्का राख्नु पर्यो भनेर कसैले निवेदन दियो, कसैले चाहिँ भन्यो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सुरुमा भनेको तपाईँको जुन ब्याङ्कमा एकाउन्ट रहेको छ त्यो ब्याङ्कलाई भन्छ, त्यो ब्याङ्कले चाहिँ त्यसपछि तपाईँको एकाउन्ट फ्रिज गरिदिन्छ। अब यसमा अनुसन्धानको फैसला भइसकेपछि, अनुसन्धानको एउटा निर्णय आइसकेपछि चाहिँ पुनः नेपाल राष्ट्र ब्याङ्कले चाहिँ फेरि यो व्यक्तिको खाता चाहिँ अब फुकुवा गर्नुहोस् भन्छ। त्यसपछि ब्याङ्कले चाहिँ तपाईँको यो एकाउन्टलाई फुकुवा गर्छ। अब हामी अघिकै भिडियोको प्रोसेसमा जाउँ, जहाँ भनेको हामी 10 वर्षसम्म पुगेका थियौँ। यसरी तपाईँको डोरम्याट भएको एकाउन्ट चाहिँ 10 वर्षसम्म पनि तपाईँले एक्टिभ गर्न चाहिँ जानु भएन, तपाईँको एकाउन्ट इनएक्टिभ रहि नै रह्यो भने के हुन्छ भन्ने कुरा त तपाईँले हेरिसक्नुभयो। अब तपाईँ अझै पनि एक्टिभ गर्न जानु भएन भने 10 वर्षपछि के हुन्छ त? अब 10 वर्षपछि भनेको ब्याङ्कसँग दुईवटा अप्सन हुन्छ। पहिलो अप्सन भनेको चाहिँ ब्याङ्कले एकाउन्ट क्लोज गर्न सक्छ। यदि तपाईँको ब्याङ्कमा चाहिँ जिरो ब्यालेन्स अथवा 1 रुपियाँ पनि रहेको छैन भने ब्याङ्कले चाहिँ एउटा नोटिस निकालेर हामीले चाहिँ यो एकाउन्ट यी एकाउन्टहरू बन्द गर्दैछौँ भनेर एउटा चाहिँ नोटिस निकाल्ने गर्छ, जुन भनेको चाहिँ राष्ट्रिय स्तरको पत्रिकामा अथवा फेरि एउटा वेबसाइटमा राखेर चाहिँ ब्याङ्कले यी एकाउन्टहरू हामीले क्लोज गर्दैछौँ भन्छ। यो भनेको चाहिँ प्रत्येक ब्याङ्कहरूले गर्ने गर्दछन्। जस्तै इक्जाम्पलको लागि प्रभु ब्याङ्कको हेर्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो अप्सन भनेको चाहिँ अब 10 वर्ष भइसकेपछि चाहिँ ब्याङ्कले प्रत्येक 5-5 वर्षमा चाहिँ हामीले यी एकाउन्टहरू यस्तो डोरम्याट अवस्थामा छन् भनेर एउटा नोटिस र त्यसको साथमा लिस्टहरू पनि निकाल्ने गर्दछ। र यो नोटिस भनेको चाहिँ राष्ट्रिय स्तरको पत्रिका जस्तै कि अब कान्तिपुर हुन सक्यो अथवा गोरखापत्र, हिमालय टाइम्स, जुनसुकै पत्रिका हुन सक्यो जुन राष्ट्रिय स्तरको पत्रिका छ। त्यसै गरी भनेको चाहिँ आफ्नो वेबसाइटमा पनि यो लिस्ट र नोटिस चाहिँ राख्ने गर्दछ। यस्तो लिस्टमा चाहिँ तपाईँले पनि चेक गर्न सक्नुहुन्छ कि तपाईँको अथवा तपाईँको परिवारको कुनै आफन्तको यस्तो एकाउन्ट रहेको छ कि छैन त भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। अब यसरी तपाईँको एकाउन्ट इनएक्टिभ भएको 20 वर्षसम्म पनि तपाईँ एक्टिभ गर्न जानु भएन भने अब ब्याङ्कले भनेको लास्ट नोटिस निकाल्छ, जसको साथमा लिस्ट त हुने नै भयो। यो समयमा पनि अब तपाईँ जानु भएन भने तपाईँको जति पनि पैसा रहेको छ त्यो एकाउन्टमा भनेको चाहिँ त्यो पैसा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको बैंकिङ विकास कोषमा जाने गर्दछ। खुरुखुरु त्यो पैसा ब्याङ्कमै नराखेर किन नेपाल राष्ट्र ब्याङ्कको कोषमा जानु पर्यो त, किन राख्नु पर्यो त भनेर तपाईँको मनमा प्रश्न उठेको होला। यसको लागि चाहिँ दुईवटा रिजन छ। एउटा भनेको चाहिँ अब ब्याङ्कलाई यसरी लिस्ट नेमहरू, तपाईँको एकाउन्ट, त्यसै गरी यसरी अब फाइल त म्यानेज गर्नु पर्यो नि त, यति पैसा थियो यतिखेर डोरम्याट भएको यिनीहरू सम्पूर्ण त म्यानेज गर्नु पर्यो, जुन भनेको चाहिँ ब्याङ्कको लागि कस्टली, त्यसै गरी झन्झटको काम पनि हुनसक्छ भन्दा पनि हुन्छ। त्यसै गरी दोस्रो भनेको चाहिँ अब ब्याङ्कभित्रकै कर्मचारीले अथवा अन्य कसैले चाहिँ तपाईँको एकाउन्ट प्रयोग गरेर हुनसक्छ अथवा तपाईँको पैसालाई चाहिँ फ्रडको रूपमा कतै स्क्यामको रूपमा चाहिँ प्रयोग गर्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा ब्याङ्कले चाहिँ आफूसँग नराखेर यो पैसा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको बैंकिङ विकास कोषमा भेजिएको हो। अब यसरी तपाईँको पैसा नेपाल राष्ट्र ब्याङ्कको बैंकिङ विकास कोषमा गइसकेपछि यो पैसा तपाईँले नपाइने नै हो त? यस्तो होइन, तपाईँले यो पैसा पाउन सक्नुहुन्छ, यस्तो तपाईँले नपाउने भन्ने चाहिँ हुँदैन। यस्तो खालको चाहिँ तपाईँको आफन्तको अथवा तपाईँको आफ्नै खाता पो छ कि छैन एकपटक तपाईँले यो चेक भने गर्न सक्नुहुन्छ। तपाईँ आफ्नै खातावाला अथवा निक्षेपकर्ताको हक लाग्ने कस्तो एकाउन्ट रहेको छ, कसैको एकाउन्ट यस्तो रहेको छ भने चाहिँ सो व्यक्तिले चाहिँ सम्पूर्ण कानुनी प्रक्रियाहरू पुरा गरेर चाहिँ तपाईँको जुन ब्याङ्कमा एकाउन्ट रहेको छ त्यो एकाउन्टमा चाहिँ मेरो यस्तो यस्तो पैसा रहेको यो व्यक्तिको अथवा मेरो आफ्नै नै यस्तो पैसा रहेको छ भनेर तपाईँले तपाईँको खाता रहेको ब्याङ्कमा चाहिँ निवेदन दिइसकेपछि त्यो ब्याङ्कले चाहिँ सम्पूर्ण कुराहरू हो ठिक छ भनिसकेपछि त्यो ब्याङ्कले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा दाबी पेश गर्छ। अब नेपाल राष्ट्र ब्याङ्कले पनि यो ब्याङ्कले दिएको प्रमाणहरू सबै कुरा चाहिँ एकदम ठिक छ भनिसकेपछि नेपाल राष्ट्र ब्याङ्कले त्यो पैसा चाहिँ तपाईँको ब्याङ्कमा फिर्ता दिइन्छ होइन, फिर्ता पठाइदिन्छ भनौँ न। त्यसपछि चाहिँ तपाईँले त्यो पैसा प्राप्त गर्न सक्नुहुन्छ। तर यो सम्पूर्ण प्रक्रियाहरू भनेको चाहिँ लामो र तपाईँको लागि झन्झटिलो हुनसक्छ, किनकि ब्याङ्कले आफ्नो नियमित काम त भ्याइरहेको हुँदैन होइन। तपाईँको अब यसरी पैसा नेपाल राष्ट्र ब्याङ्कमा फिर्ता ल्याउने भन्ने कुरा चाहिँ एउटा प्रक्रिया रूपमा जान्छ नि त, त्यस कारणले गर्दा यो झन्झटिलो, त्यसै गरी भनेको चाहिँ तपाईँको लागि अलि लामो प्रक्रिया रूपमा चाहिँ हुनसक्छ। यो सम्पूर्ण कुराहरू देख्दाखेरि चाहिँ तपाईँलाई टाउको दुखेको होला नि, यस्तो झन्झट या यस्तो किन गरेको होला, बेकारमा फोकट हामीलाई दुःख दिन भनिरहेको होला। तर यस्तो होइन, यो चाहिँ तपाईँको वित्तीय, सामाजिक, कानुनी सुरक्षाको लागि चाहिँ यस्तो अभ्यास अपनाइएको हो र यो विश्वव्यापी नै यो बैंकिङ अभ्यास चाहिँ विश्वव्यापी नै रहेको छ, जस्तै कि भारत, अमेरिका थुप्रै देशहरूमा यस्तो अभ्यास अपनाइएको छ। तर पनि तपाईँलाई यो झन्झट नै लाग्छ यस्तो दुःख दिएर भन्ने हो भने यो अवस्था आउन नै नदिनको लागि के गर्ने त, यसको सोलुसन के छ त? यसको सोलुसन भनेको तीनवटा अप्सनहरू रहेको छ। पहिलो अप्सन भनेको चाहिँ तपाईँले तपाईँको एकाउन्ट चाहिँ बन्द गर्न सक्नुहुन्छ। तपाईँको डोरम्याट हुँदाखेरि चाहिँ एकाउन्ट चाहिँ इनएक्टिभ मात्र भएको हुन्छ, बन्द चाहिँ भएको हुँदैन के अरे होइन। त्यस कारणले गर्दा तपाईँको चाहिँ धेरैवटा एकाउन्ट चाहिँ मैले चाहिँ अब प्रयोग गर्दैन होला, मैले चाहिँ अब एकाउन्ट यो युज पनि गर्दैन भन्ने जस्तो लाग्छ भने तपाईँले त्यो एकाउन्टलाई डाइरेक्ट बन्द गर्न सक्नुहुन्छ कि किन फ्रड स्क्याम हुने, किन यस्तो अवसर दिने हो र? यसको लागि चाहिँ तपाईँ ब्याङ्कमा गएर एकाउन्ट क्लोज फर्म भर्न सक्नुहुन्छ। यसको लागि यसरी एकाउन्ट बन्द गर्दाखेरि चाहिँ कुनै पनि प्रकारको चार्जहरू चाहिँ लाग्दैन।
त्यसै गरी दोस्रो अप्सन भनेको चाहिँ तपाईँले रिएक्टिभेट गर्ने। तपाईँको यसरी डोरम्याट भएको एकाउन्टलाई चाहिँ तपाईँले अनलाइनबाट हुनसक्छ अथवा अफलाइनबाट। जसले अनलाइनबाट हेर्नुहुन्छ भने चाहिँ लक्ष्मी सनराइज, एनआइसी एसिया, नबिल, एनएमबी र ग्लोबल ब्याङ्कले भनेको चाहिँ अनलाइनबाट सुविधा दिएको छ एकाउन्ट रिएक्टिभेट गर्नको लागि। होइन भने तपाईँले ब्याङ्क एकाउन्टमै गएर रिएक्टिभेट गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले एउटा निवेदन दिनुपर्ने हुन्छ। निवेदनको फर्म चाहिँ तपाईँले लगभग ब्याङ्कमै पाउनुहुन्छ होइन। त्यसपछि अब तपाईँको एकाउन्टमा चाहिँ केवाइसी अपडेट गर्नुपर्ने हुनसक्छ। तपाईँको निवेदन मात्र भए पनि रिएक्टिभेट हुन्छ होइन, तर तपाईँको चाहिँ केही केवाइसी अपडेटहरू गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा नागरिकता अथवा राष्ट्रिय परिचय पत्र हुनसक्छ, त्यसै गरी फोटोहरू आवश्यक पर्न सक्छ। यी कुराहरू चाहिँ लिएर जानुहोला। अब यसरी रिएक्टिभेट गर्दाखेरि चाहिँ कुनै पनि प्रकारको चार्ज चाहिँ लाग्दैन। त्यसै गरी तेस्रो अप्सन भनेको चाहिँ तपाईँले आफ्नो एकाउन्टलाई एक्टिभ राखिरहने। जस्तै कि तपाईँले चाहिँ 150 रुपियाँ भए पनि 3 वर्षमा एकपटक कारोबार गर्नु पर्यो कि मेनली भनेको चाहिँ तपाईँले विड्र चाहिँ गर्नु पर्यो, तपाईँले पैसा निकाल्ने काम चाहिँ गर्नु पर्यो। 150 रुपियाँ भए पनि राख्ने निकाल्ने काम चाहिँ गरिरहनु पर्यो। होइन तपाईँलाई धेरै ब्याङ्क एकाउन्ट छन्, मैले चाहिँ म्यानेज गर्नै सक्दैन, धेरैवटा एकाउन्ट त मैले म्यानेज गर्न सक्दैन, त्यस कारणले गर्दा डोरम्याट भएको भन्नुहुन्छ भने तपाईँको लागि फर्स्ट अप्सन तपाईँले जति म्यानेज गर्न सक्नुहुन्छ त्यति ओपन राखे भयो, अन्य एकाउन्टहरू चाहिँ तपाईँले क्लोज गर्न सक्नुहुन्छ। यो इन्फर्मेसन भनेको चाहिँ धेरैजनालाई थाहा छैन, त्यस कारणले गर्दा तपाईँले आफ्नो परिवारलाई, साथीभाइलाई, आफन्तहरूलाई यो भिडियो सेयर गर्नुहोस्। त्यसै गरी लाइक सेयर त भन्नै परेन होइन। त्यसै गरी भनेको चाहिँ फिक्स्ड डिपोजिटको ब्याज दर अहिले किन घटिरहेको छ त, यो सम्पूर्ण जान्नको लागि यो भिडियोमा क्लिक गरेर हेर्नुहोला।